यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद छ।
जस्तो एकदम चुनावी माहौल चाहिँ एकदम तातिरहेछ होइन, चुनाव हो, स्वाभाविक पनि हो। के भन्नुहुन्छ, अब कसरी अगाडि जान्छ जस्तो लाग्छ?
देशभरिका नेपाली कङ्ग्रेसका साथीहरू आज काठमाडौँमा ठुलो एकता र उत्सवको वातावरणमा भेला भएका छन्। साथीहरूमा नयाँ जोस उमङ्ग छ। यो महाधिवेशनमा नयाँ पिँढीको पनि पहुँच स्थापित भएको छ र ठुलो सङ्ख्यामा युवा प्रतिनिधिहरू आएका छन्। महिलाहरूको पनि सहभागिता उल्लेख्य छ। मलाई लाग्छ यो महाधिवेशन आफ्नो एकता, उमङ्ग र रूपान्तरणको जुन नारा छ त्यसलाई सार्थक पारेर समाप्त हुनेछ।
जस्तो यहाँहरू चाहिँ प्यानल प्यानल बनाएर चाहिँ चुनाव लड्नु भएको छ, के छ, को चाहिँ नेतृत्वमा आउनुपर्छ, को आयो भने चाहिँ देश जनता र कङ्ग्रेस पार्टीलाई चाहिँ फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ?
काङ्ग्रेसका अगाडि अहिले धेरै ठुला चुनौतीहरू छन्। कङ्ग्रेसलाई अनुशासित पार्टी बनाउनु पर्ने, कङ्ग्रेसलाई नयाँ लुक दिनुपर्ने, कङ्ग्रेसको दृष्टिकोणमा पनि चाहिँ परिमार्जन गर्नुपर्ने, समय सापेक्ष दृष्टिकोणहरू र सोचहरूलाई चाहिँ यसले अँगाल्नुपर्ने, यसका कार्यक्रमहरू पनि युवाहरूलाई आकर्षित गर्ने, समावेशी तब्कालाई आकर्षित गर्ने, महिलाहरूलाई आकर्षित गर्ने किसिमका कार्यक्रमहरू ल्याउनु पर्ने, रोजगार केन्द्रित दृष्टिकोणहरू ल्याउनु पर्ने जस्ता चुनौती नेपाली कङ्ग्रेसका अगाडि छन्। हामी यो महाधिवेशन त हाम्रो मात्रै महाधिवेशन हो, योभन्दा ठुलो बेटल, योभन्दा ठुलो मोर्चा हाम्रो अगाडि छ। त्यो भनेको अब आउने आम चुनाव हो। यो आम चुनावका लागि नेपाली कङ्ग्रेसलाई बलियो पार्टी बनाउने, सशक्त पार्टी बनाउने र त्यो निर्वाचनमा चाहिँ हामीले अरू पार्टीभन्दा ज्यादा जनताको अभिमत जितेर आउन सक्यौँ भनेपछि मात्रै हाम्रो असली मकसद पुरा हुन सक्दछ। मलाई लाग्छ यो कहिलेकाहीँ भइहाल्छ, सानातिना प्यानलहरू हुन्छन्, आपसमा प्रतिस्पर्धा हुन्छ, विचार समूहहरू हुन्छन्, तर यी सबै कुराहरू चाहिँ हाम्रा आन्तरिक अभ्यास मात्रै हुन्। यो एउटा निर्वाचनको प्रक्रियामा जाँदाखेरि हुने अभ्यास मात्रै हुन्। मूल कुरो के हो भने हामी एउटा आदर्श, एउटा सिद्धान्त, एउटा ध्येयका लागि समर्पित छौँ र एउटा अठोट लिएर हिँडेका छौँ। यो अठोट यो महाधिवेशनबाट चाहिँ सार्थकतामा रूपान्तरण हुनेछ भन्ने मैले विश्वास लिएको छु।
जो आए पनि काङ्ग्रेसकै
जरुर जरुर यत्रो चाहिँ काङ्ग्रेसका देशभरिका 9 लाख कार्यकर्ताले चाहिँ छानेर पठाएका, महाधिवेशनमा जाऊ भनेर खटाएका, जिम्मा दिएका मान्छेहरूको विवेकमा हामीलाई 100% विश्वास छ।
नेतृत्व आउँछ चाहिँ। जस्तो
उहाँहरूले गर्ने निर्णय चाहिँ सबभन्दा राम्रो निर्णय हुन्छ, उपयुक्त निर्णय हुन्छ। त्यो पार्टी एकताको पक्षमा हुन्छ, रूपान्तरणको पक्षमा हुन्छ र पार्टीका कार्यकर्ताहरूलाई उत्साहपूर्वक घर फर्कनका लागि त्यो एउटा चाहिँ मिठो सन्देशका रूपमा आउँछ।
युवा पुस्तालाई चाहिँ दिनुपर्छ, आउनुपर्छ भन्नुभएको छ त धेरै प्रतिनिधिले पनि।
राम्रो कुरा हो, युवा पुस्ता आउनुपर्छ। युवा पुस्तालाई ले निर्णयसम्म, निर्णायक तहसम्म चाहिँ त्यसको पहुँच स्थापित हुनुपर्छ। युवा पुस्ता नेपाली समाजमा नेपाली जनसङ्ख्याको संरचनाभित्र 60% छ। त्यत्रो ठुलो हिस्साका सरोकारहरूलाई चाहिँ हामीले सम्बोधन गर्नका लागि युवाहरूको भूमिकालाई पनि हामीले चाहिँ विस्तारित गर्नुपर्छ। यसमा कुनै दुविधा हुन सक्दैन। तपाईँ देख्नुहुनेछ कि आउँदो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा युवाहरूको उल्लेख्य उपस्थिति हुनेछ।
तपाईँ आफ्नो उम्मेदवारीबारे चाहिँ के भन्नु?
अब मैले चाहिँ पनि उम्मेदवारी दिया छु। अब पहिले सोचाइराख्दाखेरि अलिकति अन्य ठाउँमा मैले चाहिँ केही प्रमुख पदाधिकारीमा जिम्मेवारी पाइन्छ कि साथीहरूको माझ त्यसरी जाउँला भन्ने सोचाइ राखेका थिएँ, तर परिस्थितिवश त्यो हुन सकेन। तर राजनीतिमा चाहिँ हामी लामो समयसम्म यो राजनैतिक प्रक्रियामा चाहिँ संलग्न मान्छे हौँ। 15 वर्षको उमेरदेखि यो राजनैतिक निष्ठाका साथ हामी लागेको हुनाले हामीले निराश हुनुपर्ने कुनै कारण छैन। भविष्य छ, हाम्रो पार्टीको भविष्य छ, प्रजातन्त्रको भविष्य छ, मुलुकको भविष्य छ, यसभित्र हाम्रो भविष्य पनि हुनेछ भन्ने विश्वासका साथ मैले चाहिँ खुलाको सदस्य पदमा मनोनयन गरेको छु।
जस्तो धेरै प्रतिस्पर्धी भएको हिसाबले पनि सभापतिमै पनि हामीले जानकारी पाएसम्म चाहिँ पछिल्लो समयसम्म चाहिँ 6 जना हुनुहुन्थ्यो, एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लिनु भएको छ, 5 जना हुनुहुन्छ। यहाँ धेरै हुँदाखेरि चाहिँ प्रतिस्पर्धा पनि हुने भयो। 51% कटेन भने दोस्रो चरणमा जान्छ कि के छ?
त्यो विधानमै बन्दोबस्त छ, त्यो विधान वैधानिक प्रक्रिया अनुसार त्यो हुन्छ।
51% त्यो चाहिँ हो।
हाम्रो
जस्तो पहिलो चरणमा 51%
कोसिस चाहिँ सहमतिको हो।
अब सहमति हुन सकेन, प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धामा चाहिँ सकभर पहिलोचोटि नै निर्णय होला, भएन भने सेकेन्डचोटि निर्णय होला। निर्णायक मण्डल तपाईँको चारैतिर छरिएर बसिरहेका छ।
जस्तो पहिलोमै हुन्छ कि हुन्न, तपाईँलाई कतिको आत्मविश्वास छ भन्न खोजेको?
पहिलोमा पनि हुन सक्छ भन्ने जस्तो लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.